चुन्ने र चुनिने दुईटा अधिकार हुन्छ, त्यसमा एउटा छान्नुपर्छ लोकतन्त्रमा।
कसलाई अगाडि सार्ने उपसभामुखमा के निर्णय भएको छ?
त्यो अहिले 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 नभनौँ हामी, जे अब महिला उम्मेदवार हुन्छ त्यहाँ।
संसदीय दलको बैठक बस्दैछ।
बस्दैछ बस्दैछ,
अहिलेसम्मको संसदको गतिविधिलाई कसरी हेर्नु भएको छ? यो चाहियो छोटोमा।
राम्रै छ, राम्रै छ। अहिलेसम्म त के छ र, हाम्रो त्यस्तो केही बहस पैरवी केही पनि भएको छैन, राम्रै छ अहिलेसम्म त।
अध्यक्षजी, एउटा महत्त्वपूर्ण कुरा, आजसम्म जो जो सभामुख हुनुभयो उहाँहरू पार्टीबाट माथि उठ्न सक्नु भएन।
हजुर हो,
अब अहिले भर्खरै सभामुख निर्वाचित हुनुभएको छ जीबी अर्याल, उहाँको भूमिका निष्पक्ष हुने सन्दर्भमा तपाईँको राय धारणा बुझाइ के छ, सुझाव के छ उहाँलाई?
हजुर। यस्तो छ, अब के अरे यसपालिको सरकार, यसपालिको यो जनमत भनेको पहिला जस्तो होइन, अलि नयाँ खालको छ।
हजुर
त्यसो भएको कारणले अघि भर्खरै पनि अब त्यहाँ प्रस्तावक तथा समर्थक होइन, सम्बन्धित दलकै माननीयज्यूहरूले राम्रो कुराहरू राख्नु भएको छ।
हजुर।
म चाहिँ आशावादी छु उहाँ निष्पक्ष हुनुहुनेछ। अब दलबाट उहाँ छुट्टिएर एउटा साझा अभिभावकको रूपमा होइन, सबैजनालाई न्याय गर्ने गरी, अब ठुला दल साना दल नभनिकन जनताको मुद्दा सानैसँग पनि हुन्छ, ठुलोसँग पनि हुन्छ होइन। अझ भन्नु भन्दाखेरि त तपाईँको सत्तापक्षभन्दा अझै प्रतिपक्ष होइन लाई चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ नि के अरे समयहरू प्रदान गरिनुपर्छ। सदन त्यस्तो तरिकाले चाहिँ नि उहाँले सञ्चालन गर्नुहुनेछ निष्पक्ष भएर भन्ने कुरामा म चाहिँ आश्वस्त छु। अब काम गरिसकेपछि चाहिँ विश्वस्त हुने हो।
यदि त्यसो भएन भने तपाईँको भूमिका कस्तो हुन्छ?
त्यही हो, अब हामी त के अरे आवाज उठाउँदै आएकै मान्छे हो, आवाज उठाउँछौँ।
अनि पहिलो बैठकमा तपाईँको बालेन शाहसँग भलाकुसारी भएर चाहिँ के के गफ गफ भएको थियो त्यहाँ चाहिँ भित्र चाहिँ?
तर अहिले आएर
सम्पर्क नम्बर हो, सम्पर्क नम्बर। पहिला
नम्बर साटसाट भयो।
साटासाट गर्नुभयो तपाईँहरू।
पहिला पहिला उहाँ र म अब के अरे भनौँ न फाल्टै फाल्टै नम्बरमा हामी उ गर्थ्यौँ होइन,
तपाईँहरू जुन मिसअन्डरस्ट्यान्डिङ थियो
हर्क साम्पाङ र बालेन शाहको प्रेम सफल भएको मान्न सकिन्छ?
पर्सनल नम्बर। अब खालि प्रेमको प्रेम भन्नुहुन्छ, 3 करोड नेपालीको प्रेम हुन्छ नि एकअर्कासँग।
बालेन शाह त
जस्तै अहिले जुन तपाईँले
तपाईँको मसँग प्रेम छ कि छैन?
एकहोरो माया गरिरहनु भएको छ तपाईँलाई चाहिँ बालेन शाहले।
तर मेरै घरको भाइ जस्तो लागिरहेछ तपाईँलाई मैले।
अब विपक्षी दलको नेताका रूपमा तपाईँले कसरी भूमिका निर्वाह गर्नुहुन्छ?
त्यसले गर्दा सबैसँग हाम्रो प्रेम छ।
एउटा अपोजिसन पार्टीको लिडर तपाईँ
हो, यस्तो छ,
अलिक कडा कडा खालको आउँछ भन्ने छ क्या जनताको अपेक्षा।
प्रश्नसहितको समर्थन हुन्छ, आलोचनासहितको समर्थन हुन्छ होइन। अब प्रश्न र आलोचना बिनाको प्रतिपक्ष त फेरि हुँदैन, त्यो त काम लाग्दैन, यस म्यान मात्रै हो त्यो त। त्यसले गर्दाखेरि राम्रो काम भइन्जेलसम्म हामी एकदम धेरै साथ पनि दिन्छौँ होइन, ताली बजाउँछौँ, केही छैन। तर भनौँ न आउट अफ ट्र्याक सरकार जान खोज्यो यदि भनेदेखि चाहिँ हामीले तपाईँको चाहिँ नि चेक एन्ड ब्यालेन्स गर्ने हो हाम्रो काम, र हाम्रो काम हामी इमान्दार भएर गर्छौँ।
यो सभामुख चयनका लागि विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग के छलफल भएको छ कि नै सहयोगका विषयमा?
हजुर, त्यस्तो भएको छैन, त्यस्तो भएको छैन। उहाँहरूले बुझ्नुहुन्छ, फेरि बुझाउनु पनि पर्दैन क्या। अब माननीय भइसकेको हामीलाई कसरी बुझाउनु, कसरी पढाउनु पर्ला त, पर्दैन नि।
अनि त्यही पनि छलफल त हुनु पर्ला नि होइन र?
अब
छलफल भएको छैन त्यो लेभलमा मैले गरेको छैन
कतिपय जनताले त हर्क साम्पाङलाई नै
तपाईँहरूको
उहाँहरू।
उपसभामुख पनि हेर्न चाहिरहेका छन्।
उपसभामुख र
हजुर,
कतिपय जनताहरूले हर्क साम्पाङ नै उपसभामुख भइदिए पनि हुन्थ्यो, उहाँ खरो बोल्ने व्यक्ति रोस्टमबाट भन्ने पनि अपेक्षा गरिरहेका
त्यो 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 सम्भव हुन्न, किनभने म
उपसभामुख बोल्नु पर्दैन थियो त्यो।
त्यो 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 हुँदैन।
तपाईँको जुन तपाईँले उपसभामुख भनेर भन्नुभयो नि, तपाईँले उठाउने उपसभामुख र तपाईँको प्रधानमन्त्रीको पद उस्तै हो, एउटै हो, गैल भैँस पानमै हुन्छ भनेर भन्छन् नि मान्छेहरू।
ल, अब त्यस्तो होइन,
अब
त्यस्तो हुँदैन।
त्यस्तो होइन। अहिले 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 मलाई हजुर
अध्यक्षज्यू, सरकारको कामको विषयमा कुरा गरौँ न। व्यापारीदेखि नेतासम्म सबै धमाधम पक्राउ पर्न थालेका छन्,
नेतासम्म भट्टाभट पक्राउ परिरहेछन्।
के अरे दोषीहरू त अब जो भए पनि पक्राउ पर्नै पर्छ नि, दोषीहरू त होइन र।
यसलाई कसरी लिनु भएको छ? हजुर
निर्दोष कोही नफसन्, दोषी कोही नफसन्।
यस यस हो त्यो के अरे दोषीलाई पनि बचाउने भएको कारणले त देश यस्तो भयो त।
हजुर,
दोषीहरू जति छन् पक्राउ पर्नुपर्छ।
सुदन गुरुङको यो कदम ठिक छ?
दोषीहरूलाई चाहिँ, निर्दोषलाई होइन फेरि है।
तर धेरै
ल,
सुदनको एक्सन ठिक छ होइन?
धेरै स्पिड भयो, स्पिड।
अलि स्पिड छ।
तपाईँहरूले पटक पटक अब बोल्नेहरूको माइक काटिँदैन भन्दै गर्दाखेरि त्यो भन्दै गर्नुहुन्छ तपाईँहरू। अब तपाईँहरूले कसरी तटस्थ भएर प्रतिपक्षलाई पनि कसरी मिलाएर लैजानुहुन्छ सदनमा?
त्यो चाहिँ मैले अघि पनि भने, संविधान कानुन मैले हेरेको छु राम्रोसँग, त्यसलाई पालना गरेर सबै मान्यज्यूहरूलाई सम्मान हुने किसिमबाट र सदनको मर्यादा कायम हुने किसिमबाट काम गर्छु।
यो सभामुखको भूमिका निष्पक्ष बनाउने सन्दर्भमा चाहिँ हजुरको प्रतिबद्धता कस्तो रहन्छ?
निष्पक्ष हुनुपर्छ।
भर्खरै सभामुख निर्वाचित हुनुभएका जीबी अर्याल बाहिरिँदै हुनुहुन्छ। उहाँले
जनमत पाएको छ, त्यसलाई सम्मान गर्दै उहाँहरूले राम्रो काम गर्नुहोस्, रचनात्मक काम गर्नुहोस्, जनअपेक्षा अनुसार एउटा स्थायित्व प्राप्त भएको छ, त्यस अनुसार काम गर्नुहोस्, त्यसमा हाम्रो सहयोग रहन्छ।
आज सभामुखको
हामी आलोचनाको लागि आलोचना गर्दैनौँ, हामी रचनात्मक रूपले प्रतिपक्षको भूमिका खेल्छौँ।
आज सभामुखको निर्वाचन भएको छ, डिपी अर्याल निर्वाचित हुनुभयो, उहाँको भूमिका कस्तो हुनुपर्छ?
एकातिर आज माननीय डिपी अर्याल एउटा सन्तुलित व्यक्तित्व हो, परिपक्व राजनीतिज्ञ पनि हो। उहाँको छोटो समय छ राजनीतिमा यद्यपि, तर पनि उहाँ चाहिँ परिपक्व नै हो। हामी सँगै गभर्मेन्टमा पनि क्याबिनेटमा पनि बसेको साथी नै हो। उहाँ चाहिँ एउटा परीक्षित व्यक्तित्व भएको हुनाले संसदलाई राम्रो ढङ्गले सञ्चालन गर्नुहुन्छ
अब सभामुख पद चाहिँ
उपसभामुखमा तपाईँहरूको उम्मेदवारी रहन्छ कि रहँदैन?
हाम्रो विश्वास छ।
उपसभामुखमा
उपसभामुखमा हाम्रो दाबी छ, हामी होइन हामी कुरा गर्दैछौँ।
समर्थन के आश गर्नुभएको छ?
बल्ल त अब सभामुखको सकिएको छ, अब हामी अरू दलहरूसँग पनि छलफल गर्छौँ।
अब सभामुख पद विवादित पनि हो होइन, आफ्नो दलका नेताहरूलाई आफ्नो दलका माननीयहरूलाई बढी समय दिने, अरूलाई त्यत्रो दिँदैन भन्ने हुन्छ। यहाँको सुझाव के छ? अब
सभामुख भनेको संसदको प्रमुखको हिसाबले सत्ता पक्ष र प्रतिपक्षको समन्वय सन्तुलन मिलाउनु पर्ने हुन्छ। स्वाभाविक रूपले सरकारले कार्यकारी भूमिकाबाट काम गर्छ। सरकारले कार्यकारी भूमिका खेल्दा हुने कमी कमजोरीहरूलाई खबरदारी गर्ने प्रतिपक्षको भूमिका हुन्छ। त्यस अर्थमा प्रतिपक्षको भूमिका संसदमा हुन्छ। सभामुखले प्रतिपक्षलाई पर्याप्त ठाउँ दिने परम्परा पनि छ, उहाँले पनि गर्नुहुन्छ भन्ने नै हाम्रो विश्वास छ।
हस् हस्, धन्यवाद यहाँलाई।
सरकारलाई त अलिकति त तपाईँले प्रक्रियामा ल्याउनु भनेको यो नीति, यो तपाईँले यो उनीहरूलाई इन्भाइरोमेन्ट खराब गरेको चाहिँ मानिँदैन। कुरा के हो भने सबभन्दा इम्पोर्टेन्ट कुरा देश र जनतालाई जसले ठग्छ त्यो चाहिँ के छ भने त्यो चाहिँ कठघेरामा चाहिँ आउनुपर्छ, न्यायिक प्रक्रियामा चाहिँ जानुपर्छ। त्यो न्यायिक प्रक्रियामा गएको हो, त्यसलाई त्यसरी लिनुपर्छ। र अरू सबै उत्साह, अब तपाईँले के बुझ्नु पर्यो भने उद्योगहरू उत्साही छन्, पोजिटिभ छन् कि अब हाम्रो जुन एडमिनिस्ट्रेटिभ हर्डलहरू थियो, ब्युरोक्रेटिक हर्डलहरू हुन्थ्यो, त्यसको लागि सरकार चाहिँ 100 पोइन्ट जुन एग्रिमेन्ट ल्याएको छ त्यो अनुसारले चाहिँ सरकार कमिटेड छ। र सरकारले चाहिँ के गर्न खोजिरहेछ भने त्यसलाई चाहिँ सजिलो बनाइदिउँ, जनताका डेली दिनचर्याका कुराहरूलाई सहज बनाइदिउँ, सजिलो बनाइदिउँ र तपाईँलाई पनि कुनै पनि काम गर्दाखेरि चाहिँ गाह्रो चाहिँ नहोस्, सहज तरिकाले त्यो काम गर्न सकियोस् भनेर।
मिडल इस्टको वार छ नि अहिले, मिडल इस्टको वारमा
त्यसै पनि यो विशेष दृश्य तपाईँ देखाउन चाहन्छु। यति बेला नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादल निस्किराख्नु भएको छ। सँगसँगै हामी देखिरहेका छौँ नेकपाका नेता मातृका यादव पनि निस्किराख्नु भएको छ। यो दृश्य देखाउन चाहन्छौँ हामी। बादल निकै चर्चामा छन् यति बेला र उनले जुन दिएको अभिव्यक्ति थियो पहिलो बैठकमा, त्यो बैठकको पहिलो अभिव्यक्तिले
सामान्य प्रशासन मन्त्री प्रतिभा रावल